साथीहरू नमस्ते अनि सेवा, हजुरहरूलाई फेरि पनि आज पनि स्वागत छ भन्न चाहन्छु मेरो भिडियोमा। I hope हजुरहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु, ठिक छु, सन्चै छु भन्न चाहन्छु। अनि साथीहरू आज चाहिँ मेरो के को भिडियो छ भन्दाखेरि आज चाहिँ देख्न सक्नुहुन्छ मकैको बोट काटेपछि यो थोरै मकै छ, मकै काट्ने, मकै काटिसकेपछि यसलाई साफ गरेर देख्न सक्नुहुन्छ झार। यो गोडेर म चाहिँ के गर्दैछु भन्दादेखि आज चाहिँ म रायाेको बिउ राख्दैछु साथीहरू। पछि बाख्राको मासुसँग सरी सुँगुरको मासुसँग दसैँमा खानुको लागि एकदम पर्फेक्ट हुन्छ नि त, त्यही भएर म चाहिँ पर्फेक्ट हुन्छ नि त, त्यही भएर म चाहिँ एकदम आज रायाेको बिउ राख्नु पर्यो। अनि यो पछि दसैँतिर खाने बेला हुन्छ भनेर मासुसँगै नभनौँ, त्यसै पनि मिठो हुन्छ साग। अनि त्यो अलिअलि हुन्छ होला भनेर अब त्यति सिजन त आइरहेको छैन, र पनि बिसिजनैमै अलिअलि राखिदिउँ न त, दुःख सुख खानुभयो भने ठिकै छ, पछि राख्नु अर्को भनेर म चाहिँ आज भिडियो पनि बनाउनु पऱ्यो भनेर म चाहिँ आज यहाँनिर यता चाहिँ कोदोको बिउ छ, त्यो यता अलिकति खाली ठाउँ छ। अनि यो मकै भाँचिसक्छु, यो मकै भाँचिसकेर गोडमेल गर्छु। अनि गोडमेल गरिसकेर खनेर म चाहिँ रायाेको बिउ राख्दैछु साथीहरू। अनि साथीहरू मेरो भिडियो चाहिँ हजुर सबैजनाले एकदम मन पराएर हेरिदिनु पर्यो, यति राम्रै लागेन भने पनि हेरिदिउँ न त भनेर भिडियो चाहिँ हेरिदिनु पर्छ भन्न चाहन्छु साथीहरू। अनि ल म चाहिँ धेरै नबोलिकन फटाफट, किनकि धेरै घाम लागिरहेछ। अनि आज चाहिँ किन पन्जा बोकिरहेको छु भने साथीहरू, मेरो चाहिँ अस्ति मेरो भिडियोमा देख्न सक्नुहुन्छ, मेरो यो अस्ति बुधबार भदैनीहरूले चुरा ल्याइदिएको थियो, लाउनु खोजेको थिएँ, सो चुरा भएन, मेरो हात काटेको छ, काट्यो थोरै। अनि के भयो सुन्निएर बुङ बुङती भइरहेछ, काटेको त्यत्तिकै न्यु होला जस्तो भइरहेछ। त्यही भएर अब यो माटोहरू पस्छ, अब घाँसहरू यता त्यता गर्दाखेरि यस्तो गोबरहरू पनि पर्नु सक्छ। मेरो चाहिँ टिटिनस लागि पन्जा लगाएर म चाहिँ यो दाहिने हात ए देब्रे हातमा चाहिँ काम गर्न लागिरहेको छु साथीहरू। के गर्नु अब, काम हो, काम गर्नैपर्छ, यस्तै हो। त्यही भएर म चाहिँ विशेष आज यसको भिडियो छ। ल म फटाफट ढिलो नगरिकन आज चाहिँ म कामतर्फ लाग्छु, किनकि मेरो काम आज धेरै छ साथीहरू, मैले धेरै भ्याउनु पर्ने छ। घरमा मम्मी पनि हुनुहुन्न आज, अनि सबै कुरो मैले भ्याउनु परेको छ। त्यही भएर साथीहरू म चाहिँ फटाफट नबोलिकन चाहिँ म कामतिर लाग्छु, सबैजनाले हेर्दै गर्नुहोला है। साथीहरू मेरो चाहिँ धेरै चाहिँ छैन, अलिअलि छ, देख्न सक्नुहुन्छ। मैले हजुरहरूलाई देखाएँ, यति मकै छ। यति मकै चाहिँ भाँचेर यो सबै टुप्पो काट्नु पऱ्यो। टुप्पो काटिसकेपछि चाहिँ यो गोड्ने, अनि गोडेर चाहिँ म खनेर रायाेको बिउ राख्छु साथीहरू। देख्न सक्नुहुन्छ थोरै छ, अब यतिमै राखिदिनु पऱ्यो। अहिले त्यति राम्रो सिजन आएको छैन, सिजन आएपछि मात्रै अलिक पछि मात्रै बेसी अलिक बेसी छर्नुपर्छ अब सागको लागि। अहिले चाहिँ यसो अलिअलि खाँदै गर्ने ठिकै छ, पानी आउने बेलै छ नि त, अब भदौ भोलि त पानी आउन सक्ने सम्भावना पनि हुन्छ, त्यही भएर पानीमा त्यति राम्रो हुँदैन साग, अनि जब पानी रोकिन्छ तब मात्रै राम्रो हुन्छ। सो यतिको चाहिँ मैले भनिहालेँ, पछि यसो दुःख सुख खानुभयो भने पनि हुन्छ भनेर मैले चाहिँ यतिमा बिउ राख्न खोजिरहेको छु। हिजो अस्ति नै राख्नु पऱ्यो भनेको थिएँ, मलाई राख्नु मन लागेको अस्ति नै हो, तर म सो भ्याएको थिइनँ, सो आज चाहिँ टाइम भयो। मैले चाहिँ अब टाउको बाँध्नुपर्ने हुन्छ, धेरै घाम लागिरहेछ। मेरो आवाज चाहिँ सानो सुन्नुहुन्छ होला, यसो मिलाएर सुनिदिनु होला। उफ आमा, घाम त बाफ्रे बाफ्रे। टाउको नबान्नु भन्छु फेरि साथीहरू, यो यस्तो घामले नि त टाउको दुख्ने। फेरि मेरो त त्यही हो, अलिकति घाम भयो भने पनि टाउको दुख्छ, पानी भयो भने नि घाम के अरे टाउको दुख्छ। म त पीडित छु, पीडित। आया मेरो घाउ देख्न सक्नुहुन्छ, यहाँनिर घाउ भइरहेछ। यो चाहिँ अस्ति चुरा लगाइदिँदाखेरि चुरा लाउने न्यु भएको हो। कस्तो गाला त प्या परेको आउँछ त हौ घामले कि केले हो यस्तो साह्रो। फेरि आज चाहिँ मैले कालो टिका लगाइरहेको छु, किनकि मलाई कसैको पनि नजर नलागोस् भनेर भने। फेरि आज चाहिँ मैले कालो टिका लगाइरहेको छु, किनकि मलाई कसैको पनि नजर अरे। अघि यो टिका चाहिँ कोठा सफा गर्दाखेरि यो झरिरहेको रहेछ नि, मैले टिपेर लगाइदिएको। राम्रो देखिरहेको छु होला नि है। फेरि हातको औँला भन्दा पन्जाको औँला लामो रहेछ। सो मेरो दुःख सुख काम चलाऊ। ल I'm ready, हेर्दै गर्नु होला।
साथीहरू कति धेरै गर्मी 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 छ। मैले चाहिँ टुप्पो पनि काटिसकेँ। टुप्पो काटिसकेपछि टुप्पो काटिसकेर ओह म त हपहपी भएँ। अनि मकै पनि भाँचिसकेँ, मकै देख्न सक्नुहुन्छ। अब गोड्नु बाँकी छ, गोडेर गोड्छु। अनि गोडिसकेपछि खन्छु, खनेर चाहिँ म रायाेको बिउ राख्छु। सबैजनाले हेर्दै जानु होला है त साथीहरू। म छिटो छिटो गरेर मुखभरि पानी खनाउनु मन लागिसक्यो, किनकि धेरै गर्मी। अब साउन भदौ त गर्मी नै हो नि त, बेसी गर्मी नै हो नि त। अब मधेसतिर मात्रै बेसरी गर्मी हुन्थ्यो, तर खै यता पनि अब धेरै नै गर्मी हुन्छ। दिउँसो त अब हजुरहरूलाई पनि थाहा छँदैछ त, गाउँमा पनि अब धेरै नै गर्मी हुन्छ नि त। अब हाम्रो घरतिर पनि धेरै गर्मी हुन्छ। अनि गर्मीमा चाहिँ फेरि बरु जाडो खप्नु सक्छु, गर्मी खप्नु सक्दिनँ। मलाई धेरै गर्मी हुन्छ, मेरो पसिना धेरै आउँछ, त्यही भएर मलाई गर्मी हुन्छ साथीहरू। के गर्नु अब गर्नै पर्यो, गर्मी भयो भनेर घरमा बसिरहनु पनि भएन। यो किरा कराएको सुन्नुहुन्छ नि साथीहरू, यसलाई त म त कहाँ छोएको नि, म ढुङ्गाले दिएर म यति कान खान्छ नि, गिरिङ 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 कान खाइराखेको हुन्छ। यसलाई म ढुङ्गाले दिएर म देख्नु भए त झारिदिन्थेँ। सुन्नु सक्नुहुन्छ, सुन्नुहोस् सुन्नुहोस् त कराएको। आमामामा साथीहरू, मेरो पसिना यस्तोबाट चुँदैछ, यस्तै हो। ल म गोड्न थाल्छु बारी, हेर्नुहोस् है त। साथीहरू मैले चाहिँ बारी पनि गोडिसकेँ। गोडिसकेर अब बिउ राख्नु मात्रै बाँकी, खन्नु बाँकी छ, अनि बिउ राख्नु बाँकी छ साथीहरू। लास्टै गर्मी, देख्न सक्नुहुन्छ मेरो पसिना, यो पसिना के दिन आएको। अनि सुन, मधेसी हो, पहाडतिर त गर्मी हुँदैन भन्ने मान्छेहरू यहाँ हेर, मेरो अनुहारमा पसिना हेर, हेर होइन, हेर्नुहोस् पसिना हेर्नुहोस्, पहाडमा गर्मी कसरी हुँदैन। ओ हावा पनि आउँदैन। ल साथीहरू यस्तै छ है आजको मेरो भिडियो चाहिँ। मलाई धेरै गाह्रो भइरहेछ, गर्मी लास्टै भइरहेछ गर्मी। ल हेर्दै जानु होला साथीहरू, म चाहिँ खन्नतिर लागेँ है त। साथीहरू म चाहिँ नबोलिकन खन्छु हस्, अब किनकि म बोलेको आवाजै आउँदैन, म वहाँ पर हुन्छु। को कस्तो पछाडि को उभिनु भएको थियो, को होइन रहेछ। अनि यहाँ म चाहिँ नबोलिकन खन्न थाल्छु, तपाईँहरूले चाहिँ हेरिदिनु होला है त। ल म खन्न लागेँ।
मेरो चाहिँ फोन तात्केर तात्केर होला, आफै भिडियो भएकै रहेन रहेछ। ए, भिडियो हुनु छोडिगयो। ल म छिटो छिटो चाहिँ आउँछु है। ल साथीहरू, मैले चाहिँ हेर्नु देख्न सक्नुहुन्छ, मैले चाहिँ यति बिउ राखेँ, रायाेको बीउँ राखेँ। अब धेरै त राखिनँ, अब अलिक पछि नै राख्ने, अहिले बेसी सिजन भनिहालेँ नि छ। अनि त्यही भएर मैले चाहिँ यति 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 खने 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 अनि यति राखेको छु साथीहरू। साथीहरू, म चाहिँ बारीबाट घर पनि आइसकेँ। हेर्नुहोस्, म घरमा आएर हम्किँदैछु। केले भन्दाखेरि हजुरहरूले चिन्नुहुन्न होला, मजाले हेर्नुहोस्, मैले नै हम्किँदैछु। लास्टै गर्मी, लास्टै गर्मी। ल साथीहरू, मेरो आजको भिडियो यस्तै भयो। अब म अलिक त्यस्तै त्यस्तै भिडियो बनाउन अलिक बनाऊँ भने पनि अब घाम छ नि त, अब घाँसहरू काट्नुपर्छ, के के गर्नुपर्छ, त्यस्तै अब भिडियो घाममा फोन साह्रै तातियो, आगोमा लगाएको भन्दा तातो भयो साथीहरू भिडियो गराउँदा गराउँदा। अनि ल आजको मेरो भिडियो यस्तै भयो साथीहरू। अब आज मेरो भिडियो यहीँ इन गर्न चाहन्छु। जे जस्तो भए पनि मेरो भिडियो सबैजनाले मन पराइदिनु होला, मन पराइदिनुहोस् भन्न चाहन्छु। अनि साथीहरू, मेरो भिडियो सबैजनाले पुरै हेरिदिनु होला, अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला, अनि प्लस सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यो सब्सक्राइब छेउमा रहेको हुन्छ नि एउटा घन्टी हो, त्यहाँ पनि एउटा एकचोटि थिच्नुहोस् न, अनि मेरो भिडियो आएको हजुरहरूलाई छिट्टै थाहा भइहाल्छ है। भन्दै साथीहरू, आजको यस भिडियोबाट चाहिँ म चाहिँ ओझेल पर्न चाहन्छु। अब घाम त घामै छ, तर पनि म चाहिँ ओझेल पर्न चाहन्छु साथीहरू। यति भन्दै हजुरहरू सबैजनालाई मिठो माया प्लस सम्झना भन्दै आजको यस भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.